नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको इतिहासमा सबैभन्दा लामो र जनधनको क्षतिका हिसाबले सबैभन्दा महँगो साबित भएको तत्कालीन नेकपा माओवादी नेतृत्वको सशस्त्र विद्रोहका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सरकारले आयोग गठन गरेको 4 वर्ष बितेको छ। यस्तै शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको पनि 4 वर्ष भएको छ। बेपत्ता व्यक्ति छानबिन तथा सत्य निरूपण आयोग गठन सम्बन्धी ऐन 2071 बमोजिम द्वन्द्वसँग जोडिएका घटनाको छानबिन र परिपूरणको जिम्मा पाएका यी दुवै आयोगले अहिलेसम्म के गरे त? सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिनका लागि गठित आयोगले वास्तविक द्वन्द्व पीडितलाई न्याय दिए त, अथवा द्वन्द्व पीडितले न्याय पाएको सामान्य अनुभूति गर्ने वातावरणसम्म बन्यो त? यही पेचिलो प्रश्न र यी दुवै आयोगको कामका सन्दर्भमा उठिराखेको आशंकाबारे आज हामी विशेष चर्चा गर्दैछौँ। किनकि आयोगले काम थाले यता द्वन्द्व पीडितहरू उल्टै पीडाको अनुभूति भएको, खाटा बसेको घाउ कोट्याइएको जस्ता आक्रोश पोख्न थालेका छन् र आयोग पुनर्गठन गर्ने कि आयोग खारेज गर्ने भन्ने बहस चल्दै गर्दा नेपालको सङ्क्रमणकालीन न्यायको प्रश्नमा संयुक्त राष्ट्रसङ्घ लगायत पश्चिमा मुलुकले गम्भीर चासो देखाउन थालेका छन्। सशस्त्र द्वन्द्वका क्रममा राज्य र तत्कालीन माओवादी दुवैतिरबाट पीडित बनेकाहरूले संयुक्त सम्मेलन गरी बेपत्ता छानबिन र मेलमिलाप आयोग दुवै खारेज गर्न माग गरिराखेको बेला संयुक्त राष्ट्रसङ्घको अगुवाईमा युरोपेली युनियन लगायत विभिन्न 8 मुलुकले संयुक्त वक्तव्य जारी गरी नेपालको शान्ति प्रक्रियापछिका बाँकी कामबारे गम्भीर चासो व्यक्त गरेका छन्, जसले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै विगत 4 वर्षदेखि क्रियाशील दुई संवैधानिक आयोगको प्रभावकारितामाथि समेत प्रश्न उठेको छ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता र नेपालको तत्कालीन अन्तरिम संविधान 2063 को मर्म र भावना आत्मसात गरी यी दुई शक्तिशाली आयोग गठन गरिएको हो। यसबाहेक सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पार्ने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन हो र यस्ता मानवता विरुद्धका अपराधमा संलग्नलाई विद्यमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजले समेत कारबाहीको भागीदार बनाउने अवस्था छ। त्यस्तो कार्यमा संलग्न व्यक्तिका बारेमा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 समेत जारी भयो। सोही आधारमा गठन भएका दुई आयोगले अहिलेसम्म के गरे त? आयोगले नेपालको आफ्नै मोडलको शान्ति प्रक्रिया स्थापित गरिराखेको बेला पश्चिमा मुलुकहरूको चासोको कारण के हुन सक्छ?
सङ्क्रमणकालीन न्यायिक आयोगहरू बनेपछि कुनै पनि विदेशी शक्तिहरूले काम गरेको अवस्था छैन, तिनीहरूले बैकट गरेको अवस्था हो। उनीहरू किन बैकट गर्छन् भन्दा नेपाल अस्थिर भइरहेको छ र हामीले खेल्न पाऊँ भन्ने हैसियतमा उनीहरू रहेको कारण र नेपाल भनेको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स ठाउँ रहेको र नेपालबाट भारतलाई हेर्ने र चीनलाई घेर्न सकिने भएको कारणले र उनीहरू इस्युलाई बजालेर लामोभन्दा लामो सङ्क्रमणकालीन न्यायका लागि यहाँ बसेर विविध अवस्थामा आफ्नो इच्छा अनुसारले काम गर्न पाइयोस् भन्ने चाहेको मैले अनुभव प्राप्त गरेको छु।
आयोगका पदाधिकारीले काम र प्रगति सन्तोषजनक रहेको र पीडकलाई कठघरामा उभ्याउने प्रक्रिया अघि बढिसकेको दावी गरे पनि द्वन्द्व पीडितहरू गठनको 4 वर्ष बित्दा समेत आयोगले केही काम नगरेको भन्दै संलग्नतामा नयाँ संरचनाको माग गरिराखेका छन्। बृहत शान्ति सम्झौता भएको 12 वर्ष पुग्दा समेत पीडितहरूले न्यायको अनुभूति गर्न पाएका छैनन्। यो अवस्थामा संयुक्त राष्ट्रसङ्घ लगायत पश्चिमा मुलुकले समेत गम्भीर चासो र आशंका व्यक्त गरेका हुन्। नेपालको द्वन्द्व व्यवस्थापन प्रक्रियालाई नजिकबाट नियालिरहेकाहरू भन्छन्, अहिले अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा नेपालको द्वन्द्व सम्बन्धी 1100 भन्दा बढी उजुरी पुगिसकेको छ। नेपालले आफ्नो संविधान, कानुन र संवैधानिक आयोग मार्फत यस्ता मुद्दा टुङ्ग्याउन सकेन भने अधिकांश मुद्दा अन्तर्राष्ट्रियकरण हुनेछ र द्वन्द्व पीडितको उजुरीमा पोलिएका व्यक्तिहरू प्रष्टीकरणको मौकाबाट चुक्ने अवस्था छ। सिधै अन्तर्राष्ट्रिय बडापत्र, सन्धि महासन्धि र कानुनहरू आकर्षित हुनेछन् र द्वन्द्वका समयमा प्रत्यक्ष संलग्नहरू भनिएका सिधै पक्राउ पर्न सक्छन्। यो अवस्थामा आयोगलाई थप अधिकार सम्पन्न र क्रियाशील बनाएर आन्तरिक रूपमा उजुरी र गुनासो सम्बोधन गर्नु वैज्ञानिक हुन सक्छ।
तैपनि केही द्वन्द्व पीडितले अहिले जारी संक्रमणकालीन न्याय प्रक्रियामाथि अविश्वास जनाउँदै संयुक्त राष्ट्रसङ्घ लगायतका पश्चिमा मुलुकका दूतावासहरूमा गएर हार गुहार मागिराखेका छन्। दुवै आयोग पुनर्गठन गरेर अन्तरिम संयन्त्र बनाउन दबाब सिर्जना गरिराखेका छन् र गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्नलाई उन्मुक्ति दिन खोजेको आशंका पोखिराखेका छन्। त्यसैको जगमा उभिएर पश्चिमा मुलुकहरूले देखाएको चासो र वक्तव्यबाजीलाई आयोगका पदाधिकारी भने अनावश्यक हस्तक्षेपको संज्ञा दिन्छन्।
अत्यधिक धेरै उजुरी परेको कारणले र हाम्रो सीमित स्रोत साधन र समय भएको कारणले यो पुरा हुन सकेको छैन। काम त धेरै नै बाँकी छ, तर अब फर्दर के हुन्छ भन्ने कुरा त मसँग पनि आज जवाब छैन, किन भन्दा अझै पनि के हुने भन्ने कुराको निर्कल बाहिर आइसकेका छैन। त्यसले गर्दा हुनसक्छ आयोगको निरन्तरता, हुनसक्छ केही परिवर्तन, हुनसक्छ ऐन संशोधन भएर केही नयाँ बाटोहरू पहिलाइला। यत्तिकै त उजुरी चाहिँ ढोका लाएर थुनिँदैन होला होइन, यो सबैको सरकार भावनाले। तर अझै पनि केही मूर्त रूप नलिसकेका हुनाले यसै भन्न सक्ने अवस्थामा छैन।
द्वन्द्वकालमा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटना छानबिन गर्न गठन भएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगले काम थालेको 4 वर्ष पुगेको छ। पछिल्लो पटक द्वन्द्वकालीन दुई आयोगको म्याद शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले थप गरेपछि सोही अनुसार ऐन समेत संशोधन भयो। आयोगलाई आवश्यक स्रोत साधन उपलब्ध गराइयो। सरकारले अध्यादेश मार्फत अघिल्लो माघ 5 गते दुवै आयोगको आवश्यकता अनुसार कार्यविधि थप्न चाहेको भन्दै 1 वर्ष म्याद थप्न सक्ने गरी ऐन संशोधन गरेको थियो। पटक पटक समय अवधि थपका लागि सरकारलाई पत्र पठाउने दुवै आयोगले द्वन्द्व पीडितको पक्षमा भने आजसम्म देखिने गरी सिनको भाँचेका छैनन्। उजुरी सङ्कलन, प्रारम्भिक छानबिन, प्रादेशिक कार्यालय गठन बाहेकको प्रगति शून्य छ। सरकारले यसअघि पनि 2 वर्षका लागि गठन भएको आयोगको म्याद 1 वर्ष थप गर्न सकिने संवैधानिक व्यवस्था अनुसार आयोगको कामको प्रगति विवरण र भावी योजना बिनै 1 वर्षको अवधि थप गरेको थियो। सोही व्यवस्था अनुसार थपिएको 1 वर्षको म्याद पनि बिना उपलब्धि सकिएपछि आयोग म्याद चौथो वर्षका लागि थप भयो र यो म्याद पनि माघ 26मा सकिँदैछ। 2071 साल माघ 27 गते बसेको मन्त्री परिषदको बैठकले दुवै आयोग गठनका लागि गठित समितिबाट सिफारिस गरेका व्यक्तिलाई 2 वर्षका लागि नियुक्त गरेको हो, जसमा सत्यनिरूपण आयोगको अध्यक्षमा पूर्व राजदूत सूर्यकिरण गुरुङ तथा सदस्यमा लीला उदासी, श्रीकृष्ण सुवेदी, डाक्टर माधवी भट्ट, मञ्चला झाले जिम्मेवारी सम्हालिराखेको अवस्था छ। त्यस्तै सोही दिन गठित बेपत्ता व्यक्ति छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिक तथा सदस्यमा बिजुल विश्वकर्मा, प्राध्यापक डाक्टर विष्णु पाठक, नरकुमारी गुरुङ र आइत बहादुर गुरुङले काम गरिराखेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 को दफा 3 बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिबारे सत्य अन्वेषण र छानबिन गरी यथार्थ विवरण जनसमक्ष ल्याउन आयोग गठन गर्ने कानुनी प्रावधान अनुसार यी पदाधिकारीले जिम्मेवारी सम्हालेका हुन् र 4 वर्ष बितेको छ। विद्यमान ऐन अनुसार आयोगले पीडक र पीडितबीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था गर्न र त्यस्तो घटनासँग संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्न सक्ने व्यवस्था छ। दुवै आयोगले अहिलेसम्म उजुरी सङ्कलन र प्रारम्भिक छानबिनको काम मात्रै गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा करिब 63,000 उजुरी दर्ता भएका छन् र बेपत्ता आयोगमा परेका मध्ये 2523 उजुरी छानबिनकै प्रक्रियामा छन्। दुवै आयोगले विस्तृत अध्ययनका लागि आर्थिक स्वायत्तता, कर्मचारी व्यवस्थापन र पीडकलाई हुने सजाय सम्बन्धी कानुनको विषय उठाइराखेका छन्। नेपालको अन्तरिम संविधान 2063 र विस्तृत शान्ति सम्झौताको मर्म र भावनालाई आत्मसात गरी विक्रमसम्म 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्यपक्ष र तत्कालीन नेकपा माओवादीबीच भएको सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन अनि मानवता विरुद्धको अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक सत्य तथ्य जनसमक्ष प्रस्तुत गर्ने जिम्मेवारी पाएका यी आयोगले अहिले 4 वर्ष गुजारेका छन्। तर कतै राजनीतिक आग्रह पूर्वाग्रहको शिकार हुने त होइन भन्ने द्वन्द्व पीडितको आशंका उब्जिराखेको बेला पश्चिमा मुलुकले समेत अहिले त्यसैमा खेल्न खोजेको विज्ञहरूले दावी गरेका छन्। यसप्रति सरकार सचेत हुनुपर्ने उनीहरूको सुझाव छ, किनकि द्वन्द्वकालीन न्याय सम्बन्धी एजेन्डा अहिले केही पीडितले मात्र उठाएका छैनन्। एकाएक डाक्टर गोविन्द केसीको अनसनको एजेन्डा बनेको छ र राज्यबाट 2 करोड भन्दा बढी क्षतिपूर्ति बुझिसकेकी गङ्गामायालाई समेत केही नागरिक अगुवा अनि कानुन व्यवसायीले उछालिराखेको देखिन्छ।
त्यसैले पनि यो गम्भीर विषय बन्ने जोखिम छ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावना आत्मसात गरी यी दुई शक्तिशाली आयोग बनेका हुन्। यसबाहेक सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पार्ने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन हो र यस्ता मानवता विरुद्धको अपराधमा संलग्नलाई विद्यमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजले समेत कारबाहीको भागीदार बनाउँछ। त्यस्तो कार्यमा संलग्न व्यक्तिका बारेमा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 समेत जारी भयो। सोही आधारमा गठन भएका दुई आयोगले अहिलेसम्म के गरे त? आयोगले नेपालको आफ्नै मोडलको शान्ति प्रक्रिया स्थापित गरिराखेको बेला पश्चिमा मुलुकहरूको चासो के कारणले बढिराखेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। नेपालमा 10 वर्षसम्म चलेको द्वन्द्वमा प्रत्यक्ष अप्रत्यक्ष शिकार भएका नागरिकको संख्या लाखौं छ। 17,000 भन्दा बढीले यही द्वन्द्वमा ज्यान गुमाएका छन्। 5 लाख भन्दा बढी अङ्गभङ्ग अथवा अपाङ्ग भएका छन्। लाखौंले तत्कालीन परिस्थितिमा बाँच्न र जीविका चलाउनका लागि थाक थलो छाडेका छन्। हजारौं बेपत्ता पारिएका नागरिकको अहिलेसम्म अत्तो पत्तो छैन। वास्तविक द्वन्द्व पीडितको भोगाईमा यो विकराल अवस्था हिजो जस्तो थियो आज पनि उस्तै छ। यिनै द्वन्द्वको रापमा परेकाहरूले घाउमा मलम लगाउने कार्यदेश पाएका यी दुई आयोगले 4 वर्ष बित्ता समेत देखिने गरी सिनको नभाँचेको गुनासो गरिराखेका छन्। घरि बजेटको अभाव, घरि कार्यालयको अभाव, घरि ऐन र जनशक्तिको अभाव देखाएर आयोगका पदाधिकारी अहिले पनि जस सबै आफू लिने तर अबजस सरकारलाई थोपर्ने मानसिकताबाट माथि उठ्न सकेका छैनन्। लाग्छ यी दुवै आयोग जागिर खानका लागि मात्रै परिकल्पना गरिएको थलो हो, उनीहरू मात्र जागिरे हुन्। यही आशंका र आक्रोशका बीचमा आयोगका पदाधिकारीले द्वन्द्व पीडितलाई न्याय दिने र पीडकलाई कसुर अनुसारको सजायका लागि सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा अहिले यही प्रश्नमा गम्भीर कूटनीतिक दबाव नेपाल सरकारमाथि परिराखेको छ।
नेपालको हामीले त संविधानमै के लेखेका छौँ भने हाम्रो विदेश नीतिको बारेमा र हामीले मित्र राष्ट्रहरूसँग सम्बन्ध राख्ने, अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध राख्ने विषयमा संविधानमा लेखेको वाक्यको पहिलो फ्रेज नै के छ भने संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यहाँबाट सुरु गर्छौँ हामी। त्यसपछि हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता भनेर हामीले भनेका छौँ। हाम्रो परराष्ट्र नीतिमा हामीले उल्लेख गर्दा त्यसो गरेका छौँ। तपाईँले भने जस्तै हामी संयुक्त राष्ट्रसङ्घको सदस्य पनि हौँ र नेपालमा जुन खालको एउटा इन्सर्जेन्सी भयो, जुन किसिमका चाहिँ नि यहाँ आन्तरिक तपाईँको द्वन्द्वहरू भए, त्यो द्वन्द्वलाई संसारले नै बुझ्ने गरी र संसारले अनुकरण गर्ने गरी हामीले शान्तिपूर्ण ढङ्गबाट त्यसलाई चाहिँ नि सेटल गऱ्यौँ। अब त्यसका घाउहरू बाँकीहरू, त्यसका खतहरू छन् भने त्यसलाई हामीले निराकरण गर्नुपर्छ। अथवा यसो भनौँ कि शान्तिपूर्ण ढङ्गबाट हामीले द्वन्द्वलाई समाधान गऱ्यौँ, त्यसका प्रभावहरू र त्यसले पारेका कतिपय चाहिँ नि नकारात्मक असरहरू अहिले पनि समाजमा छन्। त्यसलाई पनि हामी के भन्छौँ भने बडो लजिकल इन्डमा हामी पुर्याउन चाहन्छौँ र हामी फेरि पनि नेपालमा द्वन्द्व नहुने गरी द्वन्द्वमा संलग्न भएका तत्त्वहरू जसले चाहिँ ज्यादती गरेका छन् उनीहरूलाई हामी दण्डबाट उन्मुक्ति पनि दिँदैनौँ, उनीहरू दण्डनीय हुन्छन्। तर चाहिँ हाम्रो छानबिन जुन टिआरसी जस्ता चाहिँ आयोगहरू हामीले बनाएका छौँ, त ती आयोगहरूले छानबिन गरिरहेका छन्, अध्ययन गरिरहेका छन् र तिनीहरूको के अरे मात्रा त्यो जुन किसिमको इन्सर्जेन्सीमा उनीहरूको संलग्नता भयो, उनीहरूले गरेका क्रियाकलाप हो, त्यसलाई मसिनोसँग छानबिन गर्ने, हेर्ने र अनि त्यसको निष्कर्ष खोज्ने काम गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यो इन्सर्जेन्सीको बेलामा भएका घटनालाई आधार बनाएर क्षेत्रीय आधारमा या चाहिँ तपाईँको राष्ट्रिय आधारमा कुनै पनि मुलुकले हामीलाई चाहिँ नि अप्ठ्यारो पारेर कुनै चाहिँ उपलब्धि हासिल गर्न प्रयत्न गर्छ भने त्यो बेकारको कुरा हुन्छ। हामी त्यसरी त्यतातिर लाग्न सक्दैनौँ। त्यसैले अहिले यो सन्दर्भलाई लिएर देशभित्रका केही एलिमेन्टहरू र देश बाहिरका केही मुलुकका चाहिँ प्रतिनिधिहरूले जुन किसिमको काम गरेका छन् त्यो नेपालको शान्ति प्रक्रियालाई तपाईँको एउटा लजिकल एन्डमा पुर्याउने र सबै कुरालाई समाधान गर्ने कुरामा त्यसलाई अलिकति नकारात्मक असर पार्न सकिन्छ कि भन्ने प्रयत्न होला। त्यससँग हामी त्रस्त हुनु पनि पर्दैन, त्यसले केही गर्छ कि भनेर विश्वास गर्नु पनि पर्दैन र त्यसबाट चाहिँ हामी हल्लिनु पनि पर्दैन। तर उनीहरूसँगको हाम्रो जो सम्बन्धहरू र डिलिङहरू हो त्यो चाहिँ शान्तिपूर्ण ढङ्गबाट हामीले चाहिँ सौहार्दपूर्ण ढङ्गबाट उनीहरू स्टेटमेन्ट दिने मुलुक र संस्थाहरू र हामी भित्रै रहेका कतिपय एलिमेन्टहरूले अहिले चाहिँ अनावश्यक रूपमा उठाएका आवाजहरूलाई पनि हामीले त्यही हिसाबले नै तिनीहरूलाई समाधानको बाटो खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको यो हस्तक्षेप हो कि होइन?
यस्तो हो, अब यसलाई कसरी लिने भन्ने खालको कुरा हुन्छ। यसलाई चाहिँ नि यो हस्तक्षेप हो कि होइन भन्नुभन्दा पनि यो चाहिँ आवश्यक कुरा हो कि होइन भनेर हामीले भन्यौँ भने यतिखेरको अवस्थामा त्यो खालको कदम अगाडि बढाउनु र त्यो खालको नाराहरू आवश्यक अनावश्यक रूपमा सडकमा या कुनै चाहिने कोठामा अथवा चाहिने कुनै चाहिने हाम्रो मित्र राष्ट्रहरूले त हामीसँग सम्पर्क गरेर त्यसको बारेमा जानकारी लिने कुरा गर्नु के के अवस्थामा छ भन्ने कुरा ठिकै होला, तर सरकारसँग सम्बन्धै नराखिकन जुन किसिमको वक्तव्यबाजीहरू भएका छन् त्यो चाहिँ आवश्यक होइन।
नेपालमा भएको द्वन्द्वकालीन घटना सम्बन्धी शक्तिशाली आयोगका पदाधिकारी अहिले तीव्रताका साथ उजुरी छानबिन लगायतको काम भइराखेको र व्यक्ति बेपत्ता पार्ने कसुरमा संलग्न भन्दा बढी द्वन्द्वकालमा नीति निर्माण तहमा बसेर निर्देशन दिनेहरू बढी जिम्मेवार रहेको निष्कर्ष नजिक पुगेका छन्। यसो भएमा सरकारले प्रमुख, सरकार प्रमुख, सुरक्षा प्रमुख द्वन्द्वकालीन घटनाका सन्दर्भमा मुख्य दोषीहरू देखिनेछन्, जसले प्रचण्डदेखि बाबुराम भट्टराईसम्म, शेरबहादुर देउबादेखि तत्कालीन मन्त्री परिषदका अध्यक्ष राजा ज्ञानेन्द्रसम्मलाई तान्न सक्छ, जुन दिन गैर न्यायिक हत्यामा संलग्न तथा गैर न्यायिक ज्यादतीमा प्रत्यक्ष संलग्नले द्वन्द्व पीडितको अघिल्तिर उभिएर बयान दिनुपर्ने हुन्छ। आफूमाथि लागेको उजुरी र आरोपमा प्रष्टीकरणको मौका पनि पाउनेछन्। तर पश्चिमा देशका नेपालस्थित राजदूतहरूले अहिले उठाइराखेको प्रश्न के हो भने पीडितले न्याय पाउने समयको निश्चितता के हो? द्वन्द्व पीडितको गुनासो कसरी सम्बोधन गरिँदैछ? सत्य निरूपण तथा बेपत्ता आयोगको आवरणमा जघन्य अपराधमा संलग्नलाई उन्मुक्ति दिन खोजिँदैछ भन्ने द्वन्द्व पीडितको गुनासोबारे नेपाल सरकारको धारणा के छ? दुवै आयोग पुनर्गठन गर्ने अनि आफू अनुकूलको सङ्क्रमणकालीन न्यायको निकास खोज्ने षड्यन्त्र भइराखेको भन्ने प्रश्नमा सरकारको आधिकारिक धारणा के हो? यस्तै प्रश्नका बीचमा पश्चिमा जगतले नेपाल सरकारलाई दबाब दिइरहँदा त्यसको नेतृत्व संयुक्त राष्ट्रसङ्घको अगुवाईमा भएको छ, जुन आफैमा कूटनीतिक मर्यादा बाहिरको विषय हो। यसले नेपालको सङ्क्रमणकालीन न्याय सम्बन्धी जारी प्रक्रियालाई बाहिरी विश्वले कसरी हेरिराखेको छ भन्ने छर्लङ्ग हुन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।